सुखिनः भवन्तु ते। विक्रम सम्वत 2079 साल श्रावण 23 गते सोमबारका दिन पुत्रदा एकादशीको दिन परेको छ। सँगसँगै यो दिन चाहिँ श्रावण महिनाको चौथो सोमबार पनि परेको छ। एकातिर भगवान नारायणको व्रत बस्ने दिन भयो। व्रतमा सबैभन्दा पवित्र व्रत, महत्त्वपूर्ण व्रत एकादशी व्रत। अर्को श्रावण महिना आफैमा भगवान शंकरको प्रिय महिना, त्यसमाथि चौथो सोमबार परेको छ। यो विशेष दिन, अति नै महत्त्वपूर्ण दिनमा हामी पवित्र मनले भगवानको आराधना गर्ने दिन हो। हामी भगवान शिवको पूजा आराधना र व्रत गर्ने हैन, सँगसँगै एकादशी भनेको श्रीहरिको पनि पूजा आराधना व्रत गर्ने दिन भयो। यो महत्त्वपूर्ण दिनमा खास गरी म आज यो पुत्रदा एकादशीसँग जोडेर कुरा गर्छु। तपाईले पुत्रदा एकादशीका बारेमा कति जान्नुभएको छ? श्रावण शुक्ल पक्षको एकादशीलाई पुत्रदा एकादशी भनिन्छ। पद्म पुराण अनुसार चाहिँ सांसारिक सुख, समृद्धि तथा सन्तानसँग सम्बन्धित कुनै पनि समस्या निवारणका लागि, सन्तान प्राप्त भएको छैन, सन्तानले सुख दिएका छैनन्, सन्तानलाई सुख दिन सकेको छैन, सन्तानलाई उचित शिक्षा दीक्षा दिन सकेको छैन, सन्तानसँग सम्बन्धित कुनै पनि समस्याहरू निवारण गर्नका लागि यो पुत्रदा एकादशीको व्रत लिनु असाध्यै फलदायी हुने धार्मिक विश्वास पनि छ। त्यसकारण यो महत्त्वपूर्ण दिन यस वर्ष त झन् अब साउने सोमबार पनि पर्यो। त्यसकारणले दुईवटा व्रत एकै दिन परेको कारणले विशेष दिन पनि रह्यो। पुत्रदा एकादशीको व्रतको महत्त्व के छ त पहिला हामी यस विषयमा जानौँ। व्रतहरूमा सर्वाधिक महत्त्वपूर्ण व्रत भनेको एकादशीलाई मानिन्छ। एकादशीको नियमको पालना गरेर नियमित व्रत राख्नाले मनको चञ्चलता समाप्त हुन जान्छ, पहिलो कुरा त। साथसाथै धन र आरोग्य पनि प्राप्त हुँदै जान्छ। हार्मोन सम्बन्धी कुनै पनि समस्या छ तपाईँको, त्यस्तो समस्या पनि तपाईँले नियमित रूपमा एकादशीको व्रत गर्नुहोस्, त्यो समस्या पनि हल भएर जान्छ। साथसाथै तपाईँको कुनै पनि प्रकारको मनोरोग छ तपाईँलाई भने त्यो मनोरोग पनि तपाईँले नियमित रूपमा एकादशीको व्रत गर्नुहोस्, हल भएर जान्छ। एकादशीको व्रतको बहुतै ठुलो महत्त्व छ। श्रावण शुक्ल पक्षमा मनाइने पुत्रदा एकादशी, अब नाम त पुत्रदा एकादशी भने पनि यसलाई सन्तानदायक एकादशी भन्दा पनि फरक पर्दैन। सन्तानको अथवा सन्तानसँग सम्बन्धित कुनै पनि समस्या निवारण गर्ने उद्देश्यले यो एकादशीको व्रत गर्नु उत्तम हुन्छ। त्यसैले पनि यो एकादशी विशेष छ भनिएको छ। यो एकादशीको व्रत श्रद्धा र विश्वासका साथ गर्नाले सन्तान सम्बन्धी हरेक चिन्ता, हरेक कुनै पनि समस्याहरू तपाईँको निवारण भएर जान्छ। त्यसकारण सन्तानसँग सम्बन्धित हरेक घरमा समस्या छ, व्यक्ति पछि फरक फरक होला। त्यसकारण यो दिन विशेष रह्यो। यो व्रत राख्नको लागि नियमहरू के छन् त भन्दा व्रत त पहिलो कुरा दुई प्रकारले राखिन्छ, एउटा निर्जल भएर, अर्को फलाहार गरेर। भन्नुको अर्थ जल खाएर अथवा जल नखाइकन। निर्जल व्रत चाहिँ त्यस्ता व्यक्तिहरूलाई मात्रै म गर्न अनुरोध गर्छु जो पूर्ण रूपले स्वस्थ हुनुहुन्छ। अन्य व्यक्तिले भनेको सामान्य व्यक्तिले चाहिँ फलफुल खाएर जल पिएर पूर्ण रूपले आफ्नो मनको शुद्धताका साथ व्रत गर्नुहोला। स्वास्थ्य अवस्था ठिक छैन भने निराहार व्रत चाहिँ नबसेकै राम्रो हुन्छ, अर्को समस्या होला। जल फल खाएर व्रत बस्नुहोला सामान्य अवस्थाको व्यक्तिहरूले। सन्तान प्राप्त गर्ने उद्देश्यले अथवा सन्तान प्राप्ति सम्बन्धी मनोकामना जसलाई पुरा गर्नु छ ती व्यक्तिहरूले यो एकादशीको दिन भगवान श्रीकृष्ण र नारायणको जप ध्यान गर्ने होला। अब एकादशी भन्नासाथ नारायणको जप ध्यान त भइ नै हाल्यो। श्रीकृष्ण सँगसँगै भनेको विष्णुका अवतार भगवान श्रीकृष्ण र नारायणको जप ध्यान गर्नुहोला। यो एकादशीमा सन्तान प्राप्ति गर्ने मनोकांक्षा प्राप्त गर्नका लागि, पूर्ण गर्नका लागि के गर्ने त? अब तपाईलाई सन्तान सुख प्राप्त भएको छैन अथवा जन्मिएका सन्तानबाट सुख मिलेको छैन भनेको बुझ्नुभयो नि, कुनै पनि प्रकारको, मैले अघि पनि भने, सन्तानसँग रिलेटेड कुनै पनि समस्या छ तपाईलाई भने यो दिन भनेको श्रावण 23 गतेका दिन बिहानै उठ्ने, नुहाइधुवाइ ब्रह्ममुहूर्तमा उठ्ने है, 5:30 बजेभन्दा अबेर उठेर व्रत नगर्दा हुन्छ। 5:30 बजेभित्र उठिसक्नु होला कृपया। उठेर स्नान आदि सकेपछि तपाईले पहेँलो वस्त्र धारण गर्नुहोस्। दम्पति मिलेर है, सन्तानसँग सम्बन्धित समस्या भएका व्यक्तिले दम्पतिले गर्ने हो, पत्नीले मात्रै गर्ने होइन, पतिले मात्रै गर्ने होइन, पति पत्नी मिलेर गर्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, त्यसपछि पूजा सामग्री सरजाम जुटाउने, पूजामा तपाईले पहेँलो फल, पहेँलो फूल नबिर्सिकन जोड्ने, पहेँलो चिजलाई विशेष प्रायोरिटी दिने र भगवान श्री हरि विष्णुलाई गोपाल मन्त्रको जपसहित पति पत्नी मिलेर पूजा गर्ने र प्रसाद ग्रहण गर्ने। अब दिनभरि तपाईँ निराहार भएर अथवा निर्जल भएर व्रत बस्न सक्नुभयो भने अझ राम्रो, हैन? भगवान श्री हरि विष्णुको अथवा श्रीकृष्णको तपाईले दिनभरि व्रत बसेर साँझमा तपाईले प्रसाद ग्रहण गर्न सक्नुभयो अथवा भोलिपल्ट गर्न सक्नुभयो भने अझ राम्रो। अब यदि निर्जल व्रत राखेर यो दिन पूजा गर्न सक्नुभयो भने झन् राम्रो भइहाल्यो। यदि स्वास्थ्य अवस्था ठिक छैन भने तपाईले सही तरिकाले पूजा गरेर फलाहार गर्न तपाईले सक्नुहुन्छ। अब यो सन्तान गोपाल मन्त्र तपाईलाई मैले अघि भनेको थिएँ, यो मन्त्र उच्चारण गर्ने हो जसका सन्तान भएका छैनन्। यो दिन तपाईले पूजा गर्दा ओम क्लीं देवकी सुत, ओम क्लीं देवकी सुत गोविन्द वासुदेवाय जगत्पते देहि मे तन्यम कृष्ण त्वामह शरणगता। ओम क्लीं देवकी सुत गोविन्द वासुदेवाय जगत्पते देहि मे तन्यम कृष्ण त्वामहं शरणागता। एकपटक फेरि तपाईँलाई म सजिलो होस्, अब सन्तान गोपाल मन्त्र भनेर धार्मिक पुस्तक पसलमा तपाईँले माग्नुभयो भने सानो किताब पनि तपाईँले किन्न पाउनुहुन्छ। त्यहाँ विस्तृत रूपमा यो मन्त्रको पूर्ण रूप पनि तपाईँले पाउन सक्नुहुन्छ। अरू तपाईँलाई सम्भव भएन भने तपाईँले टिप्नुहोस्, ओम क्लीं देवकी सुत गोविन्द वासुदेवाय जगत्पते देहि मे तन्यम कृष्ण त्वामहं शरणागता। यो मन्त्रको तपाईले जप गर्नुहोला। तुलसी माला भयो भने, अझ तुलसी माला छ भने त्यो मालाको साथमा तपाईले यो मन्त्र उच्चारण गर्नुहोला। अब जसको गर्भ रहन्छ, बच्चा बस्छ तर खेर गइरहन्छ, मिसक्यारेज भइरहेको छ भने पनि त्यस्ता पति पत्नीले पनि यो मन्त्र जप गर्ने हो, जुन मन्त्र म बताउँदैछु। फेरि अघिको मन्त्र होइन है। जसको गर्भ रहन्छ तर खेर गइरहन्छ, सन्तान सुखको अनुभूति गर्न पाइएको छैन भने तपाईले ओम क्लीं कृष्णाय नमः, ओम क्लीं कृष्णाय नमः यो मन्त्र तपाईले तुलसीको मालाद्वारा, तुलसीको माला हातमा लिने, 108 पटक जप गर्ने है। तुलसीको माला लिने, ओम क्लीं कृष्णाय नमः, तपाईले 108 माला जप्नुहोला। मात्र यति गर्नाले तपाईको मनोकामना पूर्ण हुन्छ। तपाईलाई म पुत्रदा एकादशीको पौराणिक कथा पनि सुनाइहाल्छु, ध्यान दिनुहोस्। यसको पौराणिक महत्त्व पनि छ। धर्मशास्त्र अनुसार प्राचीन कालमा भद्रावतीपुरी नगरमा राजा सुकेतुमानले राज्य गर्दै आएका थिए, तर ती राजाका सन्तान थिएनन्। राजा निसन्तान भएका कारण राजपरिवारमा बहुत ठुलो चिन्ता थपिएको थियो। राजा सुकेतुमानका पितासहित राजकाजको जिम्मेवारी सुम्पिने अधिकारी स्वयं बहुतै चिन्तित थिए। दिन बित्दै जाँदै थियो। दिन बित्दै जाँदा एक दिन राजा सुकेतुमान घोडचढीमा जङ्गल डुल्दै थिए। जङ्गल धेरै पर पुगिसकेपछि, जङ्गल धेरै होइन कि जङ्गलको धेरै पर पुगेपछि उनले त्यहाँ एउटा पानीको तलाउ देखे। किनकि उनी बहुत प्यासले तडपिएका थिए। लामो घोडचढी गरिसकेपछि उनी हिँड्दै जाँदा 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 तलाउको छेउमा पुगे। उनलाई पनि प्यास लागेको थियो र तलाउको छेउमा चाहिँ ऋषिहरू आश्रम बनाएर वेदको पाठ गरिएको उनको नजरमा पर्यो। तलाउको छेउ छ, घना जङ्गलको बीचमा तलाउ छ, त्यो तलाउको छेउमा ऋषिहरू बसेर वेद पाठ गरिरहेका छन्। राजाले त्यो कुरा देखे। त्यो देखेपछि राजा घोडाबाट झरे र पहिला पानी पिए अनि ऋषिहरूलाई प्रणाम गरे र राजाले सरोवरमा एकीकृत भएर बस्नुको कारण पनि सोधे। ऋषिहरूले पुत्रदा एकादशी आउन लागेकाले स्नानका लागि भेला भएको भनेर जवाफ दिए। राजाले पुत्रदा एकादशीको व्रतबारे ऋषिहरूसँग जिज्ञासा राख्दा ऋषिहरूले सन्तान प्राप्तिको लागि यो एकादशीको व्रत अनिवार्य भएको बताइदिए। राजाले पनि विधि विधान त त्यो व्रत बस्ने निर्णय गरे। म पनि त निसन्तान छु हैन, त्यस कारणले म पनि यो व्रत गर्छु भनेर ऋषिहरूको सल्लाह बमोजिम उनले पनि व्रत गरे र सन्तान प्राप्त गरे भन्ने पौराणिक कथा पनि रहिआएको छ। त्यस कारणले यो पुत्रदा एकादशी सन्तान प्राप्त नभएकाहरूलाई पनि विशेष महत्त्वपूर्ण व्रत मानिन्छ। तर सन्तान भएर पनि सन्तानबाट सुख प्राप्त नभएकाहरूले पनि यो दिनको व्रत पूर्ण निष्ठताका साथ गर्न सक्नुहुन्छ।
तर यो वर्ष त झन् सँगसँगै साउने सोमबार पनि पर्यो, त्यो कारणले पूर्ण निष्ठताका साथ भगवान शङ्करको बिहान उठ्ने तपाईले व्रत बस्नुहोस् हैन, एकादशीको व्रत बस्नुहोस् हैन, सँगसँगै तपाईले विष्णु भगवानसँगै, अब तपाई श्रावण महिनामा भगवान विष्णु शेषशय्यामा आराम गर्नुभएको छ, सम्पूर्ण कार्यभार भगवान शङ्करले लिनुभएको छ। त्यसकारण शिव मन्दिरमा गएर पनि भगवान शङ्करको दर्शन पनि तपाईले गर्न सक्नुहुन्छ। एकादशीको व्रत गरी गरी पनि भगवान शङ्करको व्रत बसेकाहरूले पनि भगवान श्री विष्णुको पूजा गर्न सक्नुहुन्छ। तर बस श्रद्धा भक्तिभाव जरुर हुनु पर्यो। ओम नमो भगवते वासुदेवाय।